बालेन शाह राजीनामा दे भन्दै चर्को विरोधमा श्रम संस्कृति पार्टी। श्रम संस्कृति पार्टीले प्रधानमन्त्री बालेन शाहको राजीनामा माग गरेको छ। पार्टी अध्यक्ष हर्क साम्पाङले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै प्रधानमन्त्रीले तुरुन्त पद परित्याग गर्नुपर्ने धारणा सार्वजनिक गरेका छन्। सरकारले सुकुम्बासी बस्तीमा डोजर चलाएपछि साम्पाङ लगातार विरोध गर्दै आएका थिए। उनले भनेका छन्, बालेनले तुरुन्त राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ, न्यूनतम मानवता देखाउनुपर्छ। संयुक्त राष्ट्र सङ्घको समेत ध्यान आकर्षण र विरोध आइसकेको छ। यसभन्दा ठूलो राष्ट्रिय बेइज्जत अर्को हुन सक्दैन। साम्पाङको भनाइमा सुकुम्बासी बस्तीमा डोजर चलाउने सरकारको निर्णयले मानव अधिकार र सामाजिक न्यायको मर्मलाई ठेस पुर्याएको छ। उनले प्रधानमन्त्रीको नेतृत्वमा सरकारको नीति संवेदनशील नागरिक मुद्दामा असफल भएको आरोप लगाएका छन्। उनले प्रधानमन्त्रीलाई राजीनामा दिन आग्रह गर्दै जनताको आवाज सुन्ने क्षमता नभएको नेतृत्वले देशलाई थप सङ्कटमा धकेल्ने बताएका छन्। साम्पाङले यस घटनाले अन्तर्राष्ट्रिय स्तरमा समेत नेपाललाई नकारात्मक छविमा प्रस्तुत गरेको दावी गरेका छन्। यसअघि पनि साम्पाङले सुकुम्बासी बस्तीमा भएको सरकारी कारबाहीलाई अमानवीय भन्दै आलोचना गरिरहेका थिए। उनले सामाजिक सञ्जाल मार्फत निरन्तर विरोध पनि जनाउँदै आएका छन्। हर्क साम्पाङले सुकुम्बासी बस्तीमा डोजर चलाउने सरकारी कदमका कारण प्रधानमन्त्री पदबाट बालेन्द्र शाहले तुरुन्त राजीनामा दिनुपर्ने माग गरेका छन्।